बेसार धरान 20 मा पर्छ यो।
तपाईँको अन्तिम हो? अन्तिममा त मलाई दिनु ल, म लिएँ ल।
ल, thank
राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हिरामाया गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी दुई सम्पूर्ण बेसार उद्योग।
ले मलाई त्यो खालको सम्मान दिइसकेपछि एक त त्यो साथ देखेर पनि म भावुक बनेँ। अर्को कुरा चाहिँ मेयर साहबले मैले भूमिगत आन्दोलन के अरे यो श्रमको आन्दोलन पनि गरेको छु क्या। पार्टीले नजा भन्दा भन्दै पनि मलाई चाहिँ त्यो जान मन लाग्थ्यो, म गएँ जान्थेँ।
मतलब मास्क लगाएर लुकी लुकी
हो त्यस्तो कुराहरू चाहिँ उहाँले चाहिँ मलाई चाहिँ मेयर साहबले चाहिँ 10 मनमा एक मन पनि त्यो चाहिँ देखेको छ थाहा छैन भन्ने लाग्थ्यो मलाई क्या। उहाँले त्यो कुराहरू पनि कुट्याएपछि अझै मेरो चाहिँ भावना कुरेतियो।
हो
अनि अब म अलिकति सानो मन भएको मान्छे खुसी पनि सम्हाल्न सक्दिनँ, दुःख पनि सम्हाल्न नसक्ने मान्छे।
अहिले नै भावुक भइसक्नु भएको छ, किन भावुक हुँदै हुनुहुन्छ नि अध्यक्षले बताउनु, अहिले नै भावुक भइसक्नु भएको छ।
अहिले पनि त्यसै त्यो भएर मात्रै हो। मलाई त्यो पार्टीले त्यो गरेकोमा, पार्टीले पद छोडाउँदै गरेको कुरामा भन्ने कुरामा मलाई थाहा छैन। मलाई पनि एक दुईवटा नियम कानुन त्यहाँ मैले सुनेको छु, सोधेको छु। मलाई पद हटाउने भनेको उनीहरूले एउटा मरेको खण्डमा, एउटा फौजदारी मुद्दामा र मैले राजीनामा दिएको खण्डमा हो। नभए त्यो उपरान्त त त्यो त जनताले दिएको अनुमोदित पद हो।
होइन अध्यक्षजी, फेरि त्यहाँनिर तपाईँको पार्टीले चाहिँ तपाईँलाई निष्कासन गरिसकेपछि निर्वाचन आयोगमा सिफारिस गर्यो भने त्यो हुन सक्ने सम्भावना नि छ नि अर्को।
भयो भने 3 वर्ष गरिहालेँ, अब 1 वर्षदेखि त चुनाव लागिहाल्छ, त्यहाँदेखि त म यताको भन्दा पनि यतैको हो भन्दै तान्दै लाने अवस्था आइहाल्छ। 1 वर्ष त होला नि होइन, पद बिना बस्ने
अब फेरि 84 नि केही योजना होला नि त, फेरि आउँछु केही गर्छु भन्ने।
योजना मेरो केही छैन, योजना केही छैन, छानेर भोट हाल्ने मन छ।
अनि कथाले माग्यो भने त आउनु पर्ला नि फेरि।
अब त्यो चाहिँ उहाँ अघि नै रिसाउँदै हुनुहुन्छ कि अब त्यो कुरा चाहिँ अब अलिक पछिको कुरा होला यो, किनभने 2 वर्षको बिचको पिरियडमा नि धरानको राजनीति चाहिँ अरू ठाउँको जस्तो राजनीति होइन क्या।
एकैछिनमा झरी पर्छ, एकछिनमा घाम लाग्छ होइन।
एकैछिन यो भेलटारको मौसम जस्तो हो धरानको राजनीति भनेको, एकछिनमा बादल लाग्छ, एकछिनमा घाम लाग्छ, एकछिनमा चाहिँ पानी पनि पर्छ। त्यो होइन, धरानको चाहिँ बढी बढी गरेर धरानको चाहिँ त्यो खालको स्थिति भएकोले
ल भन्नुहोस्, आज साबुन फ्याक्ट्री, सरी साबुनतिरै दिमाग छ क्या, बेसार उद्योग उद्घाटन हुँदैछ, तपाईँलाई कस्तो लागिरहेको छ? तपाईँ कतिको खुसी हुनुहुन्छ?
म त एकदम खुसी छु, हर्षित छु।
हो
मलाई पत्र पनि पठाइयो, फोन पनि गरिएको थियो, तर म नगरे पनि आउँथेँ, त्यो त किनभने
है, तपाईँ राजनीति गरेको कति वर्ष भन्नु त?
मैले त अब 2054देखि म विद्यार्थी हुँदा पार्टीमा प्रवेश गरेँ।
अनि 54 सालदेखि अहिलेसम्म तपाईँले गरेको सारा जीवनको लगानी फेरि अब के माटोमा मिलाइदिने कि बालुवामा मिलाइदिने? तपाईँको भनाइ त यहाँ धोकेन भन्नु त।
होइन, अब हजुर
अध्यक्षज्यू, यो जिल्लामा जानुभएको थियो नि अस्ति भर्खरै, त्यहाँबाट पछिल्लो अपडेट तपाईँलाई के आएको छ?
केही आएको छैन,
के आएको छैन?
केही आएको
के आउँछ भन्ने अपेक्षा गर्नु भएको छ?
छैन। मलाई आए पनि हुन्छ, नआए पनि हुन्छ।
धरान नगरमा एमाले सकिएको हो सर?
एमाले छ नि त, अनि कहाँ हो 9वटा वडा त चाहिँ म मात्रै त अहिले कारबाहीमा पर्ने स्थिति।
होइन, तपाईँ त सक्न लाग्नु भएको छ नि त, तपाईँलाई थाहा भयो।
हजुर, म त साढे के अरे 9जना वडा अध्यक्ष सिँगै छन्, म एउटा वडा अध्यक्ष त कारबाहीमा परेको छैन।
होइन, तपाईँ गरुङ्गो हुनु भएको छ अरे,
म गरौँ कहाँ हुने गरौँ, यो अहिले एउटा सानो स्थितिमा
एउटा कुरा एकदमै तपाईँको अहिले एकदम यो ट्रेन्डिङमा छ, एकदम भाइरल, तपाईँको त्यो आँखाको आँसुहरू सबैले निहालेका छन् क्या। तपाईँ वास्तवमा पार्टी छोड्नु पर्यो, एमाले छोड्नु पर्यो भनेर रुनुभएको हो कि अथवा अन्य के कुराले हो भन्ने कुरो चाहिँ त्यो जिज्ञासा छ।
अन्य कुरा हो।
अलिकति भन्न मिल्छ
स्पष्ट पारिदिनुहोस् अध्यक्षज्यू आज।
अब यस्तो म पार्टी सुन्नु तपाईँलाई यथार्थ कुरा भनौँ, यो पार्टी मिडियामा छ मैले चाहिँ यहाँ सुन्नु न, म चाहिँ त्यो दिन
होइन? तपाईँ रुएको हेरेर अरूको धेरै पनि अरू पनि रुएको छ है तपाईँको कारणले। आउने एउटा सपना देखेर तपाईँलाई वडा अध्यक्ष बनाएको छ, तपाईँ राजनीति छोड्न मिल्छ?
होइन तपाईँलाई माफ मागेँ नि त यहाँ होइन, उहाँले चाहिँ प्रश्न गर्नुहुन्छ कि अनि अब यहाँ चाहिँ उहाँको सेन्स यहाँहरूको सबैको साथ।
तपाईँले गैर जिम्मेवारी कुरा गर्नुभयो। ठिक छ, तपाईँले होइन सिद्धान्त तपाईँको बदलिएला, धार बदलिएला, सङ्गठन बदलिएला, तर तपाईँले आफ्नो जुन राजनीतिक सिद्धान्त त बदल्नु भयो, के अरे उता गर्नु भएन नि त, बाटो त छोड्नु भएन नि, छोड्नुहुन्छ त?
हजुर, अब यो चाहिँ यस्तो पनि छ, यस्तो पनि हो, यो तरिकाले भनौँ न, धरानको राजनीतिमा आजको जुन राजनीति छ भोलि त्यो हुँदैन।
तर जनतालाई निराश बनाउने कुरा गर्नुभयो तपाईँले।
धरान यति परिवर्तनशील छ। राजनीतिमा चाहिँ हामीले अब 2 वर्ष छ अझै बाँकी, हामी अहिले आकलन गरेर म यो हुन्छु भनेर जानु त मेरो मूर्खता हो। किन भन्नु
होइन ठिक छ, तपाईँ सांसदै बन्छु, मन्त्री नै बन्छु भन्नु परेन, तर राजनीति छोड्छु भन्नु त गैर जिम्मेवारी कुरा हो, हो कि हुनु त?
मैदान छोडेर भाग्नु मिल्छ र पिठ्यौँ देखाएर?
होइन, मैदान छोड्ने चाहिँ होइन, आम नागरिक भएर सब होइन, आम छोड्ने आम पार्टीले
तर एउटा कुरा
टिकट दिएको हो कि हजुरलाई?
बनाएको हो भने होइन, टिकट माध्यम दियो।
टिकट दिएको
दसवटा वार्ड त पार्टीको वडा चाहिँ हारेको छ नि, यहाँ त जनताले जिताएको हो नि।
भनेपछि यो फ्याक्ट्रीहरू जति कल कारखानाहरू छ सबै सरकारले नै चलाउनुपर्छ भन्ने मान्यता हो।
सरकारले चलाउनुपर्छ, यहाँको स्थानीय सरकार, त्यो पनि त्यहाँको स्थानीय सरकारले चलाउनुपर्छ। सरकारले केन्द्रले होइन, केन्द्रको मान्छे यहाँ आएर चाहिँ बेसार हुन्छ भने के थाहा? अहिले सिंहदरबारमा थाहा छ यो धरानको 20 नम्बरमा बेसार उत्पादन हुन्छ भने थाहा छैन।
स्थानीय व्यवसायहरूको हात यहाँ राख्नु पर्दैन, उहाँको साथ लिन पर्दैन।
होइन, स्थानीय व्यवसायको त साथ लिने हो नि, तर उनीहरूलाई चाहिँ त्यहाँ चाहिँ के अरे बिचमा कमिसन खाने खालको व्यवस्था नगरिकन डाइरेक्ट उत्पादक मान्छेसँग यहाँको फ्याक्ट्रीसँग जोडेर लानुपर्छ। कृषकले पनि त्यो फाइदा पाउनुपर्छ भन्ने हो हाम्रो माग।
हजुरको जानकारीमा यहाँ कति जति बेसार यहाँ फल्छ, उत्पादन हुन्छ?
अब मैले अस्ति एकचोटि यहाँ सुरु गर्ने बेलामा यहाँ आउँदा चाहिँ एउटा घरमा 10 क्विन्टलसम्म हुन्छ भन्छ बेसार। त्यसको मतलब यहाँ त 150-200 घरभन्दा बढी होला।
यो धरान बजारलाई धान्छ यसले कि बाहिर पनि जान मार्केट?
यसको धान्छ बाहिर पनि लान सक्छ। अब राम्रो चिज त हामी धरानले खान पाउँदै पाउँदैन, राम्रो भएर ब्रान्डेड भयो भने चाहिँ, तर पनि धरानलाई पुग्छ होला भन्ने लाग्छ। मेरो आकलन चाहिँ छैन पुरा यसो भने
यसको अर्ग्यानिक हो कि होइन भनेर यो तपाईँहरूले ल्याब टेस्ट गराउनु भएको छ कि प्रोसेसमै हो यो?
यो प्रोसेसमा होला। यो विषयमा चाहिँ मलाई जानकारी छैन, हाम्रो यहाँ कार्य समितिलाई पनि सोध्नुपर्छ,
यदि यहाँको अर्ग्यानिक प्रोसेसमा जानुभयो र यो अर्ग्यानिक सर्टिफाइड गर्नुभयो भने चाहिँ यो अर्ग्यानिक राख्नलाई यहाँहरूले भरमग्दुर प्रयास गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्नुपर्छ। अत्यन्त धेरै मलाई लाग्छ यो
यो संसार चाहिँ अहिले प्रकृतितिर फर्क, अर्ग्यानिक कुरा खाऊ भन्ने छ होइन?
बेसारलाई मल प्रयोग गर्नु पर्दैन होला, किनभने पाखामा हुने कुरा हो, माथि जङ्गल छ, माथि सुकेर कुहिएर आएको पानी मल हुने कुरा हो। त्यसो हुनाले बेसार अर्ग्यानिक नै होला जस्तो लाग्छ मलाई। हुन त खोलामा हुने सिमसाग सुद्धो हामी के अरे अर्ग्यानिक खान पाइँदैन, त्यहाँ पनि मल छरेर गर्दो रहेछ, सिस्नुलाई लाउँदो रहेछ मल है। त्यो हिसाबले चाहिँ अब यो चाहिँ त्यस्तो होइन होला भन्ने लाग्छ। म चाहिँ अध्ययन गरेको छुइनँ अझ।
तपाईँ कन्फर्म अन्तमा कन्फर्म राजनीति छोड्ने नि हो तपाईँ?
म छोड्ने हो नि, राईको छोरोले राजनीति गर्छ होइन, राईको छोरोले राजनीति गर्छ।
यो त अलिकति भएन नि। तपाईँलाई जनताले तपाईँलाई यति चाहिँ योग्य ठानेर तपाईँलाई वडा अध्यक्ष, सुन्नुहोस् है, जनताले तपाईँलाई योग्य ठानेर होइन।
प्रमुख अतिथि हर्कराज राईज्यू लगायत हाम्रा धरान उपमहानगरपालिकाबाट पाल्नुहुने सम्पूर्ण वडाध्यक्षज्यू, वडा सदस्यज्यू, धरान उपमहानगरपालिकाका कर्मचारी ज्यूहरू, मिडिया कर्मी लगायत 20 नम्बर वडाबाट आफ्नो केही कृषि व्यवसायमा आफ्नो केही चाहिँ के अरे भोलिको दिनमा आशा र भरोसा हुन्छ कि भन्ने आशय बोकेर यहाँ उपस्थित हुनुहुने कृषक महानुभावहरू, यहाँ धेरै कुराहरू आइसकेको हुन्छ। यो तपाईँको एउटा नगरपालिकाले कार्यपालिकामा मेयर साहबले आफ्नो कुराहरू राख्दै कार्यपालिकाको बोर्ड मिटिङबाट पास भइकन अगाडि बढिसकेपछि हामीले यहाँनिर एउटा चर्चै आएको यो जग्गाको सम्बन्धमा 20 नम्बर वडाका वडाको तर्फबाट गरेका थियौँ, ताकि त्यो चाहिँ के अरे यहाँ हाम्रा सुरेन्द्र लिम्बू दाजुभाइलाई चाहिँ के अरे म अहिले पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि हाम्रो कुरालाई सरसर रूपमा स्वीकार गरिदिनु भयो। त्यसले गर्दाखेरि यो चाहिँ के अरे भवन निर्माणको लागि अगाडि बढाउन सहज भएको थियो। र म धेरै कुरा पनि भन्न चाहन्न, धेरै साथीहरूले आफ्नो आफ्नो कुरा राख्नुहुन्छ होला, तथापि पनि यो मैले बुझेको देखेको कुराहरू चाहिँ के पनि भन्न चाहन्छु भने यो बेसार भन्ने कुरो यो यहाँनिर 20 नम्बर वार्डमा सबै ठाउँमा उत्पादन नभए पनि केही ठाउँमा उत्पादन हुन्छ। यसलाई चाहिँ धरान नगरपालिका, हाम्रो स्थानीय सरकार, प्रदेश सरकारले यो ठाउँको कृषकहरूलाई बिउहरू, प्रशस्त मलहरूको चाहिँ के अरे अनुदान वितरण कार्यक्रमहरू चाहिँ राख्नुपर्छ जस्तो मलाई लागेको छ र आगामी दिनमा त्यो कार्य पनि अगाडि बढाउनुपर्छ भन्ने कुराहरू पनि यहाँ राख्न चाहन्छु। र कृषकहरूले बढीमा बढी उत्पादन बेसारमा उत्पादन गर्यो भने त्यो बेसार को चाहिँ के अरे भोलि गएर त्यो पाउडरमा पनि अलिकति केही सहुलियत गरेर कृषकहरूले बेच्न सक्ने अवस्था आउँछ, ताकि त्यसले चाहिँ धेरै बिक्रीमा चाहिँ धेरै बजार लिन सक्छ। त्यसले गर्दाखेरि अहिले यो बेसार को स्थिति चाहिँ बजारमा के हुन्छ भन्दाखेरि तपाईँको कुनै बेला धेरै सस्तो भएर तल पनि डाउन भएर झर्छ, ताकि 60, 80 रुपियाँ 50 रुपियाँ केजीसम्म पनि यो सुठो झर्छ। त्यतिखेर चाहिँ यो बेसारको पाउडरमा कसरी समायोजन गर्ने भन्ने विषयमा चाहिँ यहाँ समितिका साथीहरूले त्यसलाई चाहिँ एउटा केही बनाएर चाहिँ भोलिको दिनमा स्थिर रूपमा यसको बजारलाई चाहिँ लानु सक्ने खालको एउटा बनाउनु पर्छ यसको नीति कार्यक्रम, र ताकि त्यसले चाहिँ भोलि गएर एउटा स्थायी रूपमा चाहिँ बजारको मूल्य स्थापित गरोस्। त्यसले गर्दाखेरि यो चाहिँ के व्यवसायमा पनि सकारात्मक रूपमा चाहिँ त्यसको चाहिँ उपलब्धि हुन्छ भन्ने मैले सोचेको छु। त्यसले गर्दाखेरि यिनै कुराहरू म राख्दै बिदा लिन चाहन्छु। धन्यवाद। जय धरान, जय विष्णु पादुका।
यहाँ सबै कुरा बखान्न म चाहन्न। ढिलो भयो, बजेट ढिलो हुनु भनेको विकास ढिलो हुनु हो, धरान ढिलो जानु हो। त्यसले गर्दाखेरि बजेट बनाउनेतर्फ चाहिँ हामी अब केन्द्रित हुनेछौँ। म यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। अब यहाँको चाहिँ विकासका कुराहरू गर्दाखेरि मैले यो पुलको लागि पनि थुप्रैचोटि नमस्ते गरेँ, अझै गरिरहन्छु होइन। यो पुलको लागि हाम्रो चाहिँ सङ्घीय प्रतिनिधि माननीय अशोक कुमार राईज्यू, उहाँलाई पनि सम्झन चाहन्छौँ हामी। उहाँ मार्फत, उहाँसँगै, उहाँ बिना पनि भौतिक पूर्वाधार विकास मन्त्रालय, सिंहदरबार काठमाडौँ, साथै मुख्यमन्त्री उतैनी कार्यालय होइन मा चाहिँ यहाँ प्रदेश सरकारकोमा पनि हामी गएका छौँ र यहाँनिर पुलको पनि हामीले चाहिँ माग गरेका छौँ। र यहाँनिर त्यो के भन्छ अरे यसको अध्ययन भएर, इन्जिनियरिङ अध्ययन भएर त्यो सिमेन्टको के के जति गाड्दो रहेछन् होइन, ती कुराहरू चाहिँ भएको छ, तर बजेट परेको छैन अझै पनि होइन। म यहाँहरूलाई भन्न चाहन्छु यो कुरामा हाम्रो माग निरन्तर रहि नै रहेको छ, तर हामीले जस्तै उहाँहरूले पनि अब माग धेरै छ, सम्बोधन गर्नुपर्ने ठाउँहरू थुप्रै भएको कारणले गर्दा होला उहाँहरूले सक्नुभएको छैन। म फेरि पनि विनम्रताका साथ त्यो पनि स्मरण गराउन चाहन्छु मिडिया मार्फत। यो कोका खोलाको यो चाहिँ यहाँनिर पक्की पुल नहुँदाखेरि अवस्थामा यहाँनिर बाढी आउँदाखेरि यताको मान्छे यतै, उताको मान्छे उतै हुनु परेको छ। धरान उपमहानगरपालिकाको 20 नम्बर वडा यो, यहाँबाट यसो जाँदाखेरि चाहिँ 5 मिनटमा 10 मिनटमा राम्रो बाटो बनेको खण्डमा धरानको डाउन टाउन होइन मुख्य बजार हामी पुग्छौँ। त्यस्तो ठाउँमा एउटा पुल बनेको छैन। त्यो पुल नबनेको कारणले गर्दाखेरि यहाँ बाढी पहिरो आएको बेला कोही मान्छे यहाँ बिराम भयो भने यताको यतै होइन अकालमा मर्नुपर्ने स्थिति, उताको उतै हुने खालको स्थिति भएको कारणले गर्दाखेरि यहाँनिर पुल बनाउनुपर्छ भन्ने कुरामा पनि हामी सचेत छौँ है। अब धरान उपमहानगरपालिकाले ठुल्ठुलो त्यो पुलहरू बनाउन नसक्ने भएको कारणले, हुन त सक्नु त सक्छ, नसक्ने त होइन, तर त्यही एउटै मात्रै पुल बनाएर पनि भएन। वर्षभरि चलाउने बजेट सबैतिर होइन, सबैतिर चाहिँ नि हामीले एकनासले तपाईँको विकेन्द्रीकृत नीतिद्वारा चाहिँ हामीले के अरे वितरण गर्नै पर्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले आशा गरिरहेका छौँ। मलाई चाहिँ नि लाग्छ चाँडै नै त्यो पनि हुनेछ। फेरि पनि हामी स्मरण गराउनेछौँ। बाटोघाटोको स्थिति यहाँनिर होइन बिजोग छ भन्ने स्थिति मैले बुझिराखेको छु। आज मात्रै पनि यता मासतिर कहाँनिर खैरेतिर बाटो पुरिएको कारणले गर्दाखेरि हाम्रो डोजर पठाएका छौँ। त्यो डोजरको खै केले पो त्यो चक्का अघि केले हान्यो अरे भनेर ट्र्याक्टरले चक्का बोकेर जाँदैछ, बनेर आएपछि खुल्छ है। र यो इलाकामा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यस्तो नलागोस् कि होइन मेयर चाहिँ कहिले हाम्रो गाउँ आउँदैन, खालि भानुचोकमा बसिरहेको छ, उतै बसिरहेको छ भन्ने खालको पनि नलागोस्। कहिले कहिले त्यो खालको आक्रोशहरू पनि व्यक्त भइराखेको नजिकैको भाइहरूले भनिराखेको मैले सुनिरहेको छु है। हामी सबैतिर हेरिरहेका छौँ, तर मेनली अफिसमा बस्ने काम हाम्रो हुन्छ, त्यसले गर्दाखेरि अफिसमा हामी बसिरहेका हुन्छौँ। तर यसो होइन कि अफिसमा बसिरहेको कारणले यता चाहिँ बिर्स्यो भन्ने कुरा होइन। म यहाँलाई स्मरण गरौँ, धरान उपमहानगरपालिकाको सम्पूर्ण कार्यक्रमहरू मैले सदर गर्नुपर्ने हुन्छ। मैले सदर गरेर नै कुनै पनि कार्यक्रम हुने हो। त्यसको लागि म आउन नसक्दैमा फल्ना आएन होइन नि यस्तो त्यस्तो भन्ने खालको चाहिँ नगरिदिनु होला, किनभने अफिसमा बस्नुपर्ने काम मेरो पहिलो काम हो। म शनिबार बाहेक, सोमबार बाहेक आइतबारदेखि शुक्रबारसम्म लगभग 10:30 को समयमा म कार्यालय पुगिसकेकै हुन्छु। र सेवाग्राही, सम्पूर्ण सेवाग्राही जो 4बाट आएको हुन्छ, 5बाट आएको हुन्छ, त्यहीँको हुन्छ, सबै मान्छेको चाहिँ सेवा मैले गरिसकेर मात्रै म बाहिर निस्केको हुन्छु। त्यो कार्यव्यस्तताका कारणले तपाईँहरूको गाउँघरमा आउन होइन, बिहान बेलुकै आउन, दिनदिनै आउन, हप्तै पछि आउन नसके तापनि तपाईँहरूको पीडालाई राम्रोसँग बुझेको मान्छे। धरानले दुईटा डोजर त्यसै किनेन होइन, दुईटा गाडी किन्न सक्थ्यो होला नि त, पिकअप होइन, ऊहरू गाडी किन्न सक्थ्यो होला 1 करोडको, किन नकिनेको त भन्दाखेरि यस्तै तपाईँको चाहिँ दुःख र पीडा हामीसँग छ है। हामीले किन्ने नयाँ गाडी भन्दा बरु नयाँ डोजर किनौँ न भनेर दुईटा डोजर किनेको छ। त्यो डोजर तपाईँहरूकै लागि है, हामीले पठाउँछौँ, ए डोजर यहाँ आएन भनेर तपाईँ धेरै रिसाइराख्नु भएको छ, तर त्यो डोजर फुर्सदमा हुँदैन, कहिले बिग्रिरहेको हुन्छ होइन, कहिले चाहिँ विभिन्न ठाउँमा चाहिँ काम गरिरहेको हुन्छ, तर बिस्तारै बिस्तारै तपाईँहरूकोतिर चाहिँ नि आउने नै छ। म सबैजनालाई त्यो कुरामा पनि आश्वस्त गर्न चाहन्छु र हामी सधैँभरि तपाईँहरूको सुशासन र विकासमा सचेत छौँ। त्यसो भएकै कारणले गर्दाखेरि हामीले यो बेसार फ्याक्ट्री पनि यहाँ खोलेको छ, नत्र भने तलै खोल्दा हुन्थ्यो होइन, कृषि क्षेत्रमै गएर खोल्नुपर्छ भनेर यहाँ खोलेको। हामी यहाँ रेगुलर आइरहन्छ। यहाँ अब एउटा सेक्युरिटी राख्नुपर्छ होइन, राति पनि राख्नुपर्छ यहाँ त होइन, बत्तीहरू लगाउनुपर्छ, पावर पुगेको छैन होला होइन, ट्रान्सफर्मर ल्याउने के के गर्ने सम्पूर्ण कुराहरू यो त भर्खर सुरु मात्रै हुँदैछ, सानो मुना पलाउँदैछ होइन, यति होइन कि यति गरेर सक्यो होइन, यो त सानो मुना मात्रै हो। अब यसको अलिकति ठुलो भएर हाँगाहरू र चाहिँ होइन यो झाँगिन र फुल्न र फल्न बाँकी छ। त्योको लागि सबैजनाले सकारात्मक तरिकाले साथ सहयोग गर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। एकचोटि फेरि पनि हाम्रो चाहिँ सञ्चालक व्यवस्थापक, आयोजक, यो कार्यक्रम आयोजक, सम्पूर्ण चाहिँ कार्यपालिका वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, सम्पूर्ण पत्रकार जो जसले चाहिँ यो कार्यक्रमलाई यत्रो धेरै भव्य बनाउनु भएको छ। धरानमा हामी जे गर्छौँ चर्चाका साथ गर्छौँ होइन, work with message, give message for work है। काम मात्रै त गधाले पनि गरेको हुन्छ, तर आफूले गरेको असल कार्यको सुप्रचार भयो भने अरूले पनि सिक्छ भन्ने हाम्रो बुझाइ हो र त्यो सन्देश छर्नका लागि सहयोग गर्नुहुने पत्रकारहरू, सम्पूर्ण श्रमदाताहरू, भोलि श्रमबार, भोलि फेरि हामी चाहिँ नि खडाङ खडाङ बेल्चा चलाउन जाने दिन रेडी हो? तिनजना चाहिँ रेडी रहेछ। एनिवेज, र आज सुधार बार फेरि भानुचोकमा पनि हामी लागु औषध दुर्व्यसन विरुद्ध उभिन्छौँ 5:30 को समयमा। र यहाँ सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ छोटो भनाइ होला, लामै थियो, यही राख्दछु। नमस्कार छ, जय होस् सबैको।